विद्यालयका भौतिक पूर्वाधारदेखि लिएर हरेक किसिमको उचाइमा पुग्ने काम विद्यालयले गरेको छ। यहाँका टिचर स्टाफहरू हामीले देखिरहेका छौँ कति लगनशील हुनुहुन्छ र यहाँका विद्यार्थीहरू पनि कति लगनशील छन्, कसरी बसिरहेका छन्, यो पनि हामीले हेरिरहेका छौँ। त्यसैले जुन विद्यालयले आफ्नो विद्यालयभित्र गरेका एक्टिभिटीहरू, त्यसैले गर्दा शान्त वातावरणमा आज यो कार्यक्रम सञ्चालन भएको छ र यहाँ मर्यादाको क्रम पनि तोकिएको रहेछ। धेरै राम्रो सिस्टम फलो गर्नुभएको छ। म प्रिन्सिपलज्यू लगायत सिङ्गो टिचर स्टाफ, अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। र विद्यालयले आज ऐतिहासिक काम सुरु गरेको छ। यो आइएसओ लोगो जुन हस्तान्तरण प्रोग्राम छ, यो जानेचुने कुरा होइन। अघि नै विद्यालय भनिसक्नुभयो हामीलाई आइएसओ लोगो ह्यान्डओभर प्रोग्राममा लोगो हस्तान्तरण गरिसकेपछि यसका 50वटा इन्डिकेटरहरू छन्। ती सूचाङ्कहरू पार गर्नलाई धेरै लामो समय लाग्न सक्छ। ती सूचाङ्कहरू कसरी पार गर्ने लोगो हामीले बुझिसक्यौँ। अब हामीलाई जिम्मेवारी थपियो, चुनौती थपिएको छ र अन्तर्राष्ट्रिय स्तरको स्कुल कसरी बनाउने र यो लोगोको मापदण्ड अनुसार 50वटा सूचाङ्कलाई कसरी मिट गर्ने, करिब 25% मात्रै सूचाङ्कहरू अहिले पार गर्नुभएको छ। अझै 75%, 75% ती सूचाङ्कहरू पार गर्नु क्रममा हुनुहुन्छ। त्यसैले तोकिएको समयभित्र त्यो इन्डिकेटरभित्र परेका कुराहरूलाई कर्मगत रूपमा विद्यालय व्यवस्थापन समिति, टिचर स्टाफ, अभिभावक, तपाईँ हामी सबैको जिम्मेवारी हो, हामी जनप्रतिनिधिको जिम्मेवारी हो। त्यसैले यो विद्यालयलाई आज हामीले यो लोगो प्राप्त गरेपछि हामीले सिङ्गो अर्घाखाँची जिल्लाको चिनारी दिन जरुरी छ, सन्देश नगरपालिकाको चिनारी दिन जरुरी छ, क्वालिफाइड बनाउनु पर्ने छ। विद्यार्थीहरूको जुन भर्ना दर देखिरहेको छ, विद्यार्थीहरू कसरी भर्ना भएका छन्, यहाँको पढाइ धेरै राम्रो छ, यहाँको स्कुलले 4 जिपिए ल्याइसक्यो। 4 जिपिए ल्याएको कारणले हामीले त्यो एउटा प्रोग्राममा पनि हामीले भनेका थियौँ, यहाँका टिचर स्टाफहरू, यहाँका विद्यार्थी भाइ बहिनीहरू अब्बल हुनुहुन्छ। त्यसैले आगामी वर्षहरूमा अब एकजनाले मात्रै होइन, धेरैजनाले एसईई इक्जाममा 4 जिपिए ल्याउने काम गर्नुहुन्छ। मैले टिचर स्टाफलाई पनि भनेको छु र मैले पटक पटक भन्ने गरेको छु, चाहे सामुदायिक विद्यालय होस्, चाहे संस्थागत विद्यालय किन नहोस्, शिक्षक शिक्षक बिचमा प्रतिस्पर्धा, विद्यार्थी विद्यार्थी बिचको प्रतिस्पर्धा, त्यो हुन सक्यो मात्रै भने क्वालिटी एजुकेसन र हामीले चाहेको इन्डिकेटरभित्र मिट गर्न सकिन्छ। त्यसैले हामीले धेरै जिपिए लिएर एसईई इक्जाममा यो स्कुलबाट अब रेकर्ड तोड्न जरुरी छ, एउटाले मात्रै पुग्दैन, मैले अगाडि पनि भनेको थिएँ। त्यसैले यो प्रोग्राममा आज जसरी यो विज्ञ टिमहरू हामीसँग माझ हुनुहुन्छ, उहाँहरू एकदमै एक्सपर्ट टिम हो। विद्यालयलाई कसरी सुधार गर्ने, विद्यालयलाई कसरी क्वालिटी बनाउने, यहाँको शिक्षालाई गुणस्तरीय शिक्षा कसरी बनाउने, राष्ट्रिय र अन्तर्राष्ट्रिय यसको पहिचान कसरी कायम गर्ने कुरामा उहाँहरूले पछि पनि धेरै क्लासहरू दिनु पनि जरुरी छ। त्यसैले उहाँहरू पटक पटक विद्यालयमा आउनुहुन्छ। विद्यालय सुधारका योजनाहरू हामी नगरपालिकामा पनि बसेर कुरा गरिसक्नु भएको छ र हामीले त्यो पहिलो चरण पार गरिसकेका छौँ। त्यसैले विद्यालय सुधारका योजनादेखि लिएर हरेक किसिमका योजनाहरू सुधार्न जरुरी छ। यदि विद्यार्थीको भविष्य अन्धकार भयो भने, एउटा विद्यार्थी पनि पठन पाठनमा छुटे भने, त्यो विद्यालयमा विद्यार्थी जान नसक्ने अवस्था भयो भने हामी नगरवासीहरू, नगरपालिका उत्तरदायित्व बन्न जरुरी छ, हामी जनप्रतिनिधि उत्तरदायित्व बन्न जरुरी छ। त्यसैले चाहे संस्थागत विद्यालयमा किन नहोस्, चाहे सामुदायिक विद्यालयमा किन होस्, हाम्रा विद्यार्थीहरू, उमेर समूहका विद्यार्थीहरू क्लासमा जानैपर्छ, भर्ना हुनैपर्छ, पठन पाठनमा लाग्नुपर्छ। त्यसैले हामीलाई जसले आज लोगो हस्तान्तरण उहाँले भनिसक्नुभयो, बुवा आमालाई, अभिभावकज्यूलाई उहाँले आग्रह गर्नुभएको छ, तपाईँ बच्चासँग मोबाइलमा रहने कि बच्चासँग किताबमा रहने भन्ने कुरा छ। घरको 16 घन्टाको बसाइ अवधि, 16 घन्टासम्म आफ्नो बच्चा आफ्नो काखमा, आफ्नो घरभित्र रहँदाखेरि कस्तो क्रियाकलाप गर्छ, कस्तो एक्टिभिटी गर्छ, त्यो कुरा हेर्न जरुरी छ। मात्रै 8 घन्टा शिक्षकसँग, गुरुसँग विद्यार्थीहरू आउँछन्। ती विद्यार्थीहरू यहाँ आउँदा र जाँदाको समय कस्तो हुन्छ, त्यो विद्यालयभित्र कसरी विद्यार्थीले वास्तव पठन पाठन गरेको छ, टिचरले कसरी पठन पाठन गरिरहेका छन्, टिचरहरू विद्यार्थीप्रति उत्तरदायित्व छन् कि छैनन्, अभिभावकले वास्तवमा आफ्नो विद्यार्थीप्रति चासो राखेर यहाँ आएर गुनासो गर्छन् कि गर्दैनन्। त्यसैले व्यवस्थापन समिति यहाँको जिम्मेवार टिम हो। व्यवस्थापन समितिसँग सहकार्य गरेर।